Hello, hi guys, welcome back to my Rani भ्लगमा। हजुरहरूलाई फेरि पनि मेरो चाहिँ रानी भ्लगमा चाहिँ फेरि नि हजुरहरूलाई स्वागत छ। यतिखेरको बसाइमा भने म चाहिँ एकदम मोटो भएर चाहिँ स्लिम बन्नको लागि कहिले बङ्गुर हेर्ने, बङ्गुरलाई दाना पानी गर्ने, अनि त्यो पनि भएन, अनि अझै पनि मोटो नै भएर अलि टाइम पासको लागि अनि स्लिम बनाउँ भनेर चाहिँ मैले अलरेडी बाख्राहरू किनेर ल्याइसकेको छु। अनि अब किनभने बङ्गुरलाई त घाँस काट्न पर्दैन नि त, अनि दानाहरू अलरेडी ल्याउने अनि दिने खुवाउने, अनि त्यही कारणले गर्दाखेरि पनि दिनैभरि बस्नुपर्ने सुत्नुपर्ने, अनि त्यही कारणले चाहिँ धेरै मोटो भएर चाहिँ मैले स्लिम बन्नको लागि चाहिँ अब रेस्ट नगरौँ, एक्सर्साइजको गरौँ भनेर चाहिँ मैले अलरेडी बाख्रा किनेर ल्याइसकेको छु। अनि म गोठाला पनि गर्दैछु। अनि हजुरहरूलाई मेरो टाइम पासको लागि किनेको बाख्राहरू चाहिँ यस्तो छ है। म हजुरहरूलाई चाहिँ देखाउन गइरहेको छु। हजुरहरूलाई कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब रानी भ्लग चाहिँ गर्न नभुलिदिनु ल गाइजहरू। हेर्नुहोस् त, अब हेर्नुहोस् त, यिनीहरू चाहिँ म अब स्लिम बन्ने अनि अब रेस्ट घरमा नगर्ने अनि एक्सर्साइजको लागि चाहिँ मैले लिएको बाख्राहरू होइन। अनि यिनीहरू चाहिँ दुईवटा माउ चाहिँ, दुईवटा माउको चाहिँ बच्चाहरू अलरेडी छ। हेर्नुहोस् त, कति क्युट क्युट छ कि बच्चाहरू पनि, आमा मलाई कस्तो मनपर्छ। हेर्नुहोस् त, अनि उहाँ पर छ दुईवटा माउ चाहिँ बच्चासँगैको किनेको, अनि दुईवटा पठाक्री छ, ऊ त्यो र ऊ त्यो परको सेतो। अनि ब्याउने भनेर लिएको बाख्रा चाहिँ ब्याएको पनि छैन, अनि ब्याउने पनि रहेन रहेछ कि गाइजहरू होइन। यसमा चाहिँ म एकदम दुखी छु, मलाई एकदम घाटा लागेको छ, किनभने अहिले बाख्राको दाम पनि धेरै महँगो रहेछ। म त अब सानो बच्चा हुँदाखेरि गाउँमा मम्मीले पेवा भनेर दिनुभएको थियो, अनि अहिलेसम्म त्यो बाख्रा पनि छैन। अब गाउँ छोडेको त हामीले 15-16 वर्षभन्दा धेरै भयो, अनि त्यो बाख्रा पनि छैन। अनि त्यसको सम्झनामा किनेको बाख्राहरू मम्मीले पेवा दिनुभएको थियो, हामीलाई चाहिँ सबैलाई एक एकवटा पेवा दिनुभएको थियो। अनि त्यो बाख्राहरू चाहिँ धेरै बगाल बढेको थियो पहिला चाहिँ। अहिले चाहिँ घरमा पनि हामी कोही पनि छैनौँ। अनि अब घरमा बस्ने दाइ भाउजूहरूले पनि पाल्न सक्नुहुन्न, अब किनभनेदेखि दादा चाहिँ गाडी कुदाउनुपर्छ, अनि त्यही भएर भ्याउनुहुन्न। अनि भाउजू चाहिँ बच्चा छ, अनि बच्चाहरू हेर्नु पर्यो, अनि स्कुल पनि पठाउनु पर्यो, खाना पनि बनाउनु पर्यो, घरको काम त्यही त हो नि, देखिँदैन होइन, हरेकको हुन्छ घरको कामहरू चाहिँ। अनि त्यही भएर अहिले चाहिँ हाम्रो घरमा बाख्रा छैन, एकल गोरु छ अनि भैँसी मात्र छ गाइस। त्यो पनि म त गाउँ पनि नगएको 2 वर्ष भयो। अनि अब खासै बिजी भएर पनि होला होइन, आफू जन्मेको ठाउँ त जानु त मनपर्छ, आफू जन्मेको हुर्केको घरहरू त जानु मन लाग्छ। अनि अब खास भनेको प्यारो भनेको मम्मी नै हो नि त। अनि अहिले चाहिँ मम्मी पनि हामीसँगै हुनुहुन्छ, अनि त्यही भएर खासै म फुर्सद पनि हुँदैन एक त। अनि गाउँ नगएको पनि 2 वर्ष लगभग भयो। अनि यसपालि चाहिँ म जसरी भए पनि टाइम मिलाएर चाहिँ गाउँ दसैँमा जान्छु है गाइजहरू। हेर्नुहोस् त, बाख्राहरू कस्तो राम्रो राम्रो छ मेरो टाइम पासको लागि। अनि मेरो म स्लिम बन्ने भनेर किनेको बाख्राहरू। अनि हजुरहरूको दिनचर्याहरू चाहिँ कसरी बितिरहेछ गाइजहरू होइन। अनि मेरो चाहिँ दिनचर्याहरू यसरी नै बितिरहेको छ ल गाइजहरू। हेर्नुहोस् त, आम्मा बाख्रा चराउने, दिनभरि बाख्रा चराउने। अनि जब अब होइन रात पर्दै जान्छ, बङ्गुरलाई दाना पानी गर्ने, अनि त्यसरी नै मेरो दिन आश्चर्यहरू चाहिँ बितिरहेको छ। हजुरहरूको चाहिँ कसरी चलिरहेछ भन्नुहोस् ल। अब फेरि पनि भ्लग बनाएर आउने बाचाका साथ हजुरहरूसँग चाहिँ म छुट्टिन चाहन्छु। हस्त गाइज, बाई। सबैको दिन शुभ रहोस्, टेक केयर रहनुहोला, आफ्नो केयर जहाँ जस्तो सुकै ठाउँमा भए पनि नेपालदेखि बाहिर हुनुहुने सम्पूर्ण साथीहरूलाई आफ्नो ज्यानको चाहिँ एकदम ख्याल गर्नुहोस् है भनेर म छुट्छु ल। हस् त, बाई गाइज।